अहिले रबिलाई कति हजार भोटले जिताउने? 70 भन्दा माथि होइन, 80,000 भोटले जिताउने। अब अहिले त समुद्रै हो, समुद्रै, समुद्र हो, सुनामी हो, सुनामी। सूर्य भगवान्लाई कहिले पल्टाउन सक्छ? रवि भनेको त्यो खाले ब्रान्ड हो। रबिलाई कसैले नै अहिले चाहिँ तपाईँले यसरी चियाएर पनि हेर्न सक्नुहुन्न देब्रे आँखाले। रवि त्यस्तो शुद्ध मान्छे हो।
सूर्यलाई हत्केलाले छेक्न सकिन्छ?
छेकेर छेकिन्छ। चितवनको जनताबाट अब रविको पक्ष लियो, सत्यको पक्ष लियो, रविलाई माथि पुऱ्याएर यी भ्रष्टाचार गरेर एक एक गरेर नाला किरा जस्तो बनाएर फाल्ने।
हो, एकदम।
अबको 4 वर्षमा हेर्नुहोस्, युवा जागरण नेपाल अध्याय 3 करोड नेपाली युवाले सुन्नुहोस्, तपाईँहरू घरमा बसेर मासुभात खाएर त्यो काङ्ग्रेस कम्युनिस्ट अरू अरू गद्दारी पार्टीलाई कहिले पनि भोट नहाल्नु होला। हामी पार्टीसँग नराम्रो छैन, यिनै चाहिँ हेरी गद्दारी नेताले गर्दा काङ्ग्रेस पार्टी राम्रो, एमाले पार्टी राम्रो, सबै पार्टी राम्रो, भित्र नराम्रो मान्छे पसेपछि के हुन्छ? धाराशाही हुन्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरुबाट एकदम राम्रो मान्छे पस्यो। यो मान्छे होइन, यो त एउटा भगवान्को अवतार हो, म पहिलेदेखि भनेको छु। हेर्नुहोस् साथी हो, कुनैको सपोर्ट गर भन्ने हजुरले नसोध्नु होला। रविले आफ्नो ज्यान फाल्ने, अमेरिकामा बसेर 15 लाख रुपियाँ खाने मान्छे देशको सेवा गर्न आएको हो नि त। अहिले म अमेरिका जानलाई घर घडेरी बेच्दैछु, किन? यो देशमा बस्ने अवस्था छैन। कसले बनाए? गद्दारले। अब गद्दारीलाई हामी नेपाली जनताले एक एक गरेर यिनलाई छानेर यिनलाई चाहिँ काठे कैँचीमा हालेर यिनलाई फाल्नुपर्छ। रवि जस्ता शुद्ध विचारधारा भएका मान्छेहरू, युवाहरू राष्ट्रको नेतृत्व गराउनुपर्छ। बल्ल हाम्रो देशको शान हुन्छ, हाम्रो शान हुन्छ भन्न म चाहन्छु। धन्यवाद।
सूर्यको उदय भयो, बादलले ढाकेर ढाकिन्न सूर्य।
कहिले पनि ढाकिँदैन, कहिले पनि ढाकिँदैन।
रवि जस्तो मान्छे हाम्रो देशलाई चाहिएको छ। रवि भनेको हाम्रो एउटा चाहिँ भगवान्को रूपमा आउनुभएको छ। त्यसो भएर रविलाई हामी एकदम अस्ति हामीले 50,000 भोट दिएको थोरै भएको कारणले अहिले हामीले 70,000 भोटले उहाँलाई बाहिर बढी गरेर पठाउनेछौँ भन्ने हाम्रो सबैको धारणा छ। हाम्रो चितवनवासीहरू कहिल्यै पनि दब्दैन कसैसँग। 2 रुपियाँ, 3 रुपियाँ, 2 लिटर तेल 1 किलो मासुमा बिक्नेवाला चितवनको जनता छँदै छैन। यसरी चितवन जनताले एकदम ढुक्क भएर भोट हाल्छ। त्यसो भएर चितवन जनता एकदम बुद्धिमानी छ। त्यसो भएर यो हाम्रो चितवन जनताले रविलाई बाह्यत गरेर बढी पठाउनुहुन्छ। मैले चाहेको भए त, मैले भनेको मान्ने हो भने त पहिलेदेखि सबै पार्टीले मिलेर उहाँलाई बाह्यत बढी गरेर पठाइदिउँ। यहाँ गर्ने खर्च रङ्गशाला लगाउन मैले कतिचोटि भनेको, तर मान्नु भएन। यो विद्युत कारणले हामीले लड्नु पर्ने नै भयो। त्यसो भएर घन्टीले भोट अनिवार्य पाउनेछ र हामीले अस्ति 50,000 दिएको भोट कम भएको हुनाले अहिले हामीले 80,000 दिएर पठाउने उहाँको हाम्रो धारणा छ। र सबै दाजुभाइलाई म के भन्न चाहन्छु, भड्काउनेहरू धेरै आउँछन्, यस्तो उस्तो भन्ने अस्ति बोलेको पनि मैले सुनेको थिएँ, अनेक भनेका छन्, तर त्यस्तो भ्रममा नजानु होला र स्वच्छ मनले 10 गतेको चुनाव चिन्हले घन्टीलाई लगाएर एकदम बाहिर बढी गरेर पठाउनु होला भन्ने अनुरोध गर्दै म मेरो दुई भनाम यहीँ समाप्त गर्छु। नमस्कार।
सबैलाई नमस्कार भन्न चाहन्छु। पत्रकार बन्धुहरूलाई, उहाँहरूको पनि पार्टीहरूलाई विशेष ध्यान, विशेष योगदान हुन्छ। पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै नमस्कार, एकदमै बधाई दिन चाहन्छु। हाम्रो यस राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको निर्वाचन 10 गतेबाट सुरु हुँदैछ, यसमा सबैले साथ दिनको लागि पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। हामीलाई कुनै पनि पार्टी नराम्रो छैन। हिजो तपाईँ नेपाली काङ्ग्रेसलाई पनि हामीले धेरै बहुमत दिएको, उहाँले यो देशको विकासमा उलट पुलट गरिदिएको भए हामीलाई माओवादी पनि चाहिन्थेन, एमाले पनि चाहिएको थिएन, स्वतन्त्र पनि चाहिएको थिएन। हामीले उहाँले गर्न सक्न, त्यसपछि हामी एमालेलाई दियौँ, माओवादीलाई दियौँ, माओवादीहरूले पनि केही गर्न सक्नु भएन। आज 33 वर्षमा एउटा विकासको चाहिँ एउटा बत्ती बालिदिएको भए आज स्वतन्त्र पार्टी पनि आवश्यक थिएन। यो सबै किसिमको तपाईँको चाहिँ एउटा 30 वर्षमा केही पनि परिवर्तन नभएको कारणले जनताहरू एउटा अप्सनको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले छान्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 31 दिनको दिनमा कति काम गर्यो हजुरलाई थाहा छ। त्यसैले विश्वभरिका नेपालीहरूलाई, विश्वभरिका युवाहरूलाई, युवतीहरूलाई, आमा बुवाहरूलाई सबैले घर घरमा नेपालमा फोन गरेर एकचोटि फेरि रविजीलाई अत्याधिक मतले भोट दिन आग्रह गरिदिनु होला भन्न चाहन्छु। त्यसैले अबको वैशाख 10 गते जुन किसिमको निर्वाचन हुनेछ, हामीले रविजीलाई 70,000 भन्दा बढी मत दिएर जिताउनेछौँ। त्यसमा सबैजना ढुक्क भए।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ आफ्नो मनोनयन दर्ता गर्नको लागि।
त्यसको लागि हामी धेरै हर्षित र गौरवान्वित भएका छौँ। र सम्पूर्ण देशवासी साथीहरू एकजुट भएर ऐतिहासिक दिनको रचनाको लागि तपाईँ हामी एउटा सहयोद्धा बनिदिनु होला। त्यसको लागि सम्पूर्ण साथीहरूमा हामी चाहिँ लागि परेका छौँ।
म उताबाट यता आएँ।
बाटो बाटो बाटो।
सक्नुहुन्छ निर्वाचन आयोग आइपुग्नु भएको छ रवि लामिछानेज्यू।
अनुशासित भएर है, प्लिज है, अनुशासित भएर आचार संहिता पालना गरेर गरौँ है साथीहरू है।
तर यो स्वस्थ निर्वाचन हो, हाम्रो कोही पनि प्रतिस्पर्धी नै हुनु हुँदैन।
अब स्वर्णिम वाग्ले भएकै ठाउँको कुरा गर्ने हो भने त्यहाँ काङ्ग्रेसले महामन्त्री गगन थापालाई चुनावी प्रचारमा खटाएको छ, त्यसले असर गर्ला नि?
केही पनि असर गर्दैन। गगनजी आफैमा सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामी पनि सम्मान गर्छौँ एउटा युवाको बुलन्द आवाजलाई। तर त्यहाँभित्रका नेतृत्वदायी, त्यहाँभित्रको भ्रष्टपना, त्यहाँभित्रको राजनैतिक व्यथिति, त्यहाँभित्रको राजनैतिक भित्रको अपराधीकरणलाई जबसम्म उहाँहरूले प्रश्रय दिनुहुन्छ, जनताले अब विश्वास गर्नेवाला छैनन्। र हामीलाई विश्वासको जनाउ घन्टी आम नागरिकले दिइसक्नु भएको छ, बजाइसक्नु भएको छ र तस्बिर आफै स्पष्ट छ।
हस् हस् हस्, सबैको लागि धन्यवाद।
धन्यवाद।
अब युवाहरूको लागि हामीले एकदमसित अघि सारेर हामी हिँड्न पर्छ। यी भ्रष्टाचारीलाई देश छोड भन्नुपर्छ हामीले। यी भ्रष्टाचारीले देश बेचेर सारा मान्छे मारेर 5000 मान्छे मारे भनेर त खडा भइराखेका छन्। हाम्रा राष्ट्र चलाउने राज्यका माउते हो कि के हो त्यो? तिनले 5000 त मारेको भनेर भनिसकेका छन्। हामीलाई भन्ने के को डर छ अब?
रवि गृह मन्त्रालयमा जाने बित्तिकै आत्तिए बा, अब हामी जेल जानुपर्छ भनेर आत्तिए।
हामीले आत्तिए
यी 12 भाइ होइन 24 भाइ रहेछन्।
यिनलाई 24 भाइ रहेछन्। यिनलाई हामीले जसरी नै अब युवाहरू खडा हुन पर्छ।
आत्तिए। अब छान्नेलाई छान्ने हो।
जिन्दाबाद, जय घन्टी।
नबजाउनु,
हामीलाई अब युवाहरू चाहिए। हामी त बुढापाका भइसक्यौँ, हामी त आत्तिएर बुढापाका निस्किन पर्यो। अब
अहिले फेरि सलबलाउन लाए 12 भाइहरू।
बुवा अहिले रविलाई कति हजार भोटले जिताउने? 70 भन्दा माथि होइन, 80,000 भोटले जिताउने अब।
80,000, 80,000।
ताली ताली।
ताली ताली।
अघिल्लो पटक कति हजार?
1,24,000 त 1 लाख मत दिने हो रविजीलाई, 1 लाख मत।
अघिल्लो पटक पुग्नुको 50,000 होइन, अहिले 80,000 भोट।
अब 80,000 आउन पर्छ।
अहिले त समुद्रै हो, समुद्रै, समुद्र हो, सुनामी हो, सुनामी।
युवाहरूले दिन पर्छ। बुढाहरू पनि निस्किसकेका छन्। हामी 80 वर्षका बुढा पनि अब आत्तिएर
कसरी हुन्छ रविलाई पल्टाउने खेल यिनीहरूले जताबाट पनि गरे खाने हेर्नुहोस् है।
गरिराखेका छन्।
यिनले धराशायी पार्ने, रबिलाई पल्टाउने, यो कहिले पनि हुन्न, यो कहिले पनि हुन्न।
यो केही होइन, केही होइन, रविले जित्छ।